नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। प्रधानमन्त्री केपी शर्मा ओलीको संयुक्त राष्ट्रसङ्घको महासभाको सम्बोधनका लागि अमेरिकामा भएको भ्रमण, त्यस भ्रमणमा छिमेकी मित्र राष्ट्र भारतका प्रधानमन्त्रीसँग हुने साइडलाइन भेटवार्ता, त्यस सम्बोधनमा उठाउनु पर्ने विषय, त्यसले नेपाललाई पार्ने प्रभाव, सँगसँगै झन्डै 2/3 सरकार निर्माण भइसकेपछि नेपाली समाजमा युवाका निराशा, त्यसैगरी समग्रतामा यो सरकारले कति आशा जगाउन सकेको छ र नेपाली राजनीतिमा पछिल्लो समय देखिएका एकपछि अर्को विद्रोह र विवादका श्रृङ्खलाले कतातर्फ डोर्याउन खोजेको छ, मूलत यिनै विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्नेछौँ प्राध्यापक डाक्टर उद्धव प्याकुरेलसँग। उहाँ राजनीतिक समाजशास्त्री हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद।
मैले संवाद कहाँबाट उठान गरेँ भने प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रसङ्घको महासभामा सहभागी हुन अमेरिका पुगिसक्नु भएको छ। अब यो प्रधानमन्त्रीको यो भ्रमणलाई चाहिँ उहाँ प्रधानमन्त्री भइसकेपछि त पहिलोपटक जानुभएको विदेशमा, कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
अब तपाईँलाई थाहा छ संयुक्त राष्ट्रसङ्घको महासभा आफैमा कति महत्त्वपूर्ण हो र नेपालले त्यसलाई कसरी स्पेस दिइरहेछ भन्ने कुरा चाहिँ विगतका भ्रमणहरू कसले सहभागिता गर्थ्यो, को को जान्थे, त्यसबाट पनि थाहा हुन्छ। प्राय परराष्ट्र मन्त्री पनि नभइकन प्राय कहिलेकाहीँ त परराष्ट्र सचिवले पनि लिड गरेर जाने गरिरहेको मिटिङ हो। यसपालि प्रधानमन्त्रीजी जानुभयो, राम्रो भयो, ठिकै छ। कहिलेकाहीँ उच्च स्तरीय सहभागिता पनि चाहिन्छ। हामीले संयुक्त राष्ट्रसङ्घलाई गरेको अनर पनि मान्नु पर्यो त्यसको लागि। त्यसरी हेर्दाखेरि त त्यसो गर्दै गर्दाखेरि पनि तर त्यहाँ जानु अगाडि केही तयारीहरू अथवा केही यहाँ राष्ट्रिय रूपमा पनि केही राम्रा कुराहरू पनि भएर त्यसलाई अगाडि लान सकेका भए अझ राम्रो हुन्थ्यो भन्ने हुन्छ। जस्तै उहाँको त्यहाँको मेजर एजेन्डा यसपालि मलाई लाग्छ त्यहाँ काउन्सिलमा बोल्दाखेरि पनि, संयुक्त राष्ट्रसङ्घको महासभामा बोल्दाखेरि पनि उहाँले अलिअलि शान्ति प्रक्रियालाई टुङ्ग्यायौँ भन्ने सन्दर्भलाई उठाउनुहुन्छ होला भने कतिपय आफू प्रधानमन्त्री हुँदाखेरि गर्न खोजेका कामहरूको कुरा गर्नुहुन्छ होला। राम्रो यो मानेमा कि भर्खरै टिआरसी जुन विधेयक टुङ्ग्याइएको छ त्यसले एउटा मेसेज दिन सक्थ्यो होला।
विधेयक टुङ्गेको छ,
तर सँगसँगै अहिले टिआरसीको मुख्य पक्ष माओवादी संसद अवरोध गर्दै थियो, अवरोधका बिचमा संसदलाई टुङ्ग्याइएको छ। त्यो के भने जब सत्यनिरूपणको सन्दर्भमा यत्रो लामो रसाकसीका बिचमा जब एक प्रकारले एउटा लेभलमा पुगिसकेको थियो, त्यसलाई फेरि किचलो किन गर्नु पर्यो? त्यो पनि उहाँकै पार्टीको तर्फबाट। कसैलाई तपाईँ हेर्नुहुन्छ, हिस्ट्रीमा हेर्नुहुन्छ नि, उहाँ आफू प्रमुख अध्यक्ष, त्यसपछि सह अध्यक्ष भएर दुईवटा पार्टी मिलेर हिंसात्मक विद्रोह भएको दिनलाई राष्ट्रिय दिवस समेत मनाएर फागुन 13 गतेलाई होइन सबै गरिसकेर आइसकेपछि टिआरसी बिल पनि पास हुन्छ अनि भोलिपल्ट आएर चाहिँ यो चाहिँ हिंसा भनेर कोही आफ्नो सचिव मार्फत भनाएर त्यसैमा ताली पिटेर जुन एमाले पार्टीले यहाँ फेरि एउटा नयाँ प्रकारको श्रृङ्खलाहरू कसैलाई कमजोर बनाउनलाई त्यो श्रृङ्खला काम लाग्ला, तर त्यही श्रृङ्खला चाहिँ बाहिर प्रस्तुत गर्दाखेरि कसरी प्रस्तुत गर्ने? युएनमा यदि यो सबै नभइदिएको भए, यहाँ संसदमा पनि एकरूपता भइदिएको भए आज संसद चाहिँ सबैले मानिरहेको सबै एउटा प्रक्रिया पुर्याएर संसदलाई चाहिँ को बैठक स्थगन गरेर उहाँ जानुभयो भए जति राम्रो हुन्थ्यो। त्यो प्रकारको सन्देश चाहिँ त्यहाँ भइराखेको जस्तो लाग्दैन। किन भन्दा त्यो चाहिँ एकातिर गर्नको लागि गर्दै जस्तो पास गरे जस्तो, अर्कोतिर चाहिँ फेरि त्यो विवाद चाहिँ यथावत छ जसरी संसदमा जसरी एड्रेस गराइएको छ अहिले, त्यो चाहिँ ती सबै कारणले चाहिँ उहाँले जुन म्यासेज लिएर जानुपर्ने थियो त्यो म्यासेजमै क्ल्यारिटी छैन त्यही पार्टीको। किनभने सचिव मार्फतै त्यो कुरा बोलाएर चाहिँ संसदमा त्यसलाई चाहिँ डिबेटमा ल्याइराखेको छ।
र अन्तर्राष्ट्रिय जगतलाई आजको दिनमा हामीले सुनाउनु पर्ने, देखाउनु पर्ने र फेरि झकझगाउनु पर्ने हाम्रा राष्ट्रिय मुद्दाहरू जो अन्तर्राष्ट्रिय चासोका विषयहरूमा यति धेरै मुद्दा हामी कहाँ हुँदा पनि कम तयारी गरेर किन जान्छन्, किन भ्रमण भइरहेछ यसरी?
एक्ज्याक्टली होइन, त्यही त। अब होइन, त्यो अन्तर्राष्ट्रिय रूपमा हामीले कति धेरै कुराहरू देखाउन सकिन्थ्यो। जस्तै हामीले देखिराखेको त अहिले पछिल्लो संविधान बनिसकेपछि हाम्रा संविधानकै अवयवहरू नेपाल एउटा यस्तो राम्रो एउटा स्टडीको अध्ययनको एउटा फिल्ड बनेको छ कि राजतन्त्र बिना कुनै आग्रह, बिना कुनै प्रभाव, बिना कुनै हिंसा राजतन्त्रले छोडेर गणतन्त्रमा गएको छ।
अहिले वातावरणीय परिवर्तनदेखि
यत्रो असमावेशी चरित्रको राज्य एकदमै अहिले राम्रो समावेशी, दलित महिलाहरू जसलाई हिजो एक प्रकारले अनुहार देख्दाखेरि साइड बिग्रिन्छ भनेर पर छोड्नुपर्ने अवस्थाको महिलाहरूलाई अहिले आएर हरेक वार्डमा उहाँहरूको प्रतिनिधित्वको एउटा श्रृङ्खला बनाइदिएर 6700, 6500 महिला सदस्यहरू निर्वाचित हुने जुन परिस्थिति छ, यी यावत कुराहरू चाहिँ हामीले पस्कन सक्ने विषयहरू थिए।
बाटो छोड्नुपर्ने सुनिश्चितता गरेको छ।
सँगसँगै शान्ति सम्झौताको विषय पनि काहीँ नभएको, कसैले पनि मोडरेसन नगरिकन युएनलाई तिमी जाऊ हामी गर्छौँ भनेर चाहिँ हामीले आफ्नै उसमा गरेको शान्ति सम्झौता लगायतका धेरै कुराहरू हामीले पस्किन सक्ने। त्योभन्दा पनि अझ चाहिँ अहिले पनि विश्वमा एकातिर कम्युनिस्ट साम्राज्यहरू ढलिरहेको, अर्कोतिर इभन लोकतन्त्र पनि कता हो भन्ने एउटा लोकतन्त्र भन्दा नि अझ निरङ्कुशतावादीहरू अथवा अलिकति दक्षिणपन्थीहरूको चाहिँ बहालवाला हुन लागिरहेको हो कि भन्ने सन्दर्भमा नेपालले चाहिँ आफैमा जुन के अरे संविधानमै लेखेर चाहिँ यो सिद्धान्त त कसरी व्याख्या गर्ने त्यो बेग्लै कुरा होला, तर समाजवाद उन्मुख राज्य भनेर जुन जनताको पक्षमा काम गर्नु खोजेको थियो, यी यावत कुराहरू चाहिँ सेयरिङ गर्न सकिन्थ्यो। तर त्यसमै हाम्रा दलहरू खास गरी अहिलेको प्रधानमन्त्रीले विगत 3.5 वर्षमा जसरी उहाँले आफ्नो कार्यकालमा कामहरू गर्नुभएको छ, ती सबै कुराले उहाँहरूप्रति संशय भइराखेको कारणले उहाँले त्यसलाई पनि प्रस्तुत गर्न सक्ने त्यो राम्रो अवसर उहाँसँग छैन। त्यसमा चाहिँ कमसेकम ल पहिलोचोटिका गल्तीहरूलाई यसपालि हुन दिन्न भनेर उहाँले प्रधानमन्त्री बनेपछि आउनु भएको छ। तर अहिलेको 2 महिनामा उहाँले त्यो बारेमा छलफल गर्नुपर्थ्यो। संविधानलाई विगतमा हामीले यहाँनिर चाहिँ कमजोर बनाएका छौँ, अब यसलाई सुदृढ गराउनलाई यसरी यसरी जान सकिएला त भनेर एउटा छलफल गरेर विपक्षीलाई पनि साथमा लिएर दुईटा प्रमुख दलहरू त अहिले सत्तामै छन् होइन, त्यसलाई मिलेर गइदिए भए चाहिँ त्यो एक्ज्याक्टली त्यो गइदिए भए उहाँसँग प्रशस्त सेयरिङ गर्ने कुराहरू थिए।
त्यो पार्टीका कुनै पनि कमिटीमा ती विषयहरूले छलफलको एउटा
यो उहाँको संयुक्त राष्ट्रसङ्घको भ्रमणको औचित्य पनि पुष्टि गर्न सकिन्थ्यो। तर यता गृह कार्य केही नभइकन उहाँको आफ्नो वाक ऊ चाहिँ राम्रो छ भन्दैमा त्यसलाई त्यहाँ प्रस्तुति गरेर आउँदैमा चाहिँ मान्छेले फेरि कर्नरबाट चाहिँ गिजाइरहेको हुन्छन् कि ए प्रधानमन्त्रीजी तिमीले यहाँ त यसो भन्यौ तर यो त छैन त भनेर चाहिँ त्यो गिजाउने वातावरण हुन्छ। त्यो चाहिँ उहाँले त्यो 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 त्यही चाहिँ त्यो वातावरण चाहिँ उहाँले निमिट्यान्न पार्न सक्नु भएन, उहाँले तयारी गर्न सक्नु भएन।
अहिले पनि हुन खोजिराखेको र भइरहेको त्यही छ। अहिले अब त्यति ठुलो सभामा सरकार प्रमुख नै उपस्थित भएर सम्बोधन गर्ने कुरा आफैमा ठुलो कुरा रह्यो। हामी जस्तो भूराजनीतिक एउटा संवेदनशीलतामा उभिएको राष्ट्रले त्यो सभालाई कसरी प्रस्तुत गर्ने भन्ने कुरा आफैमा निकै संवेदनशील, आवश्यक र महत्त्वपूर्ण होला। तर त्यहाँका एजेन्डा यहाँको राजनीतिमा, यहाँको मिडियामा, यहाँको जुन तपाईँको बौद्धिक वर्गमा चर्चाको विषय छैन। बरु चर्चाको विषय त के छ भन्दा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको साइडलाइन भेटवार्ता हुने भयो भन्ने विषयले पो प्रधानता र चासोका साथ हेरिएको छ। तपाईँ चाहिँ कसरी हेर्नुहुन्छ यसलाई?
त्यसमा त्यही हाम्रो नेपाली साइकोलोजी त्यहाँ ठ्याक्कै झल्किन्छ कि एकातिर केपी शर्मा ओली यदि भारत गएको भए, भारतले निम्ता गरिदिया भएर ओलीजी जानुभयो भए किन भारतै गइस् भनेर हामी खेद्थ्यौँ भनेदेखि अहिले अब विभिन्न कारणले केपी शर्मा ओलीलाई निम्ता आएको छैन। अनि त्यो भएपछि चाहिँ के भने ए भारतले त यिनलाई इग्नोर गर्यो कि कमसेकम साइडलाइनमा पो भेट हुन्छ कि त्यहाँ चाहिँ के कुरा हुन्छ कि भनेर त्यो चासो राखिरहेको छ। त्यो हुँदाखेरि डेफिनेटली हाम्रो जतिसुकै कुरा गरे पनि आज दुईवटा छिमेकी दुइटै महत्त्वपूर्ण हुँदै गर्दाखेरि पनि भारतसँगको जुन प्रकारको मल्टी लेभल विभिन्न तहगत रूपमा एउटा नुन किन्नदेखि लिएर त्यसपछि परराष्ट्र मन्त्रीसम्मको उच्च स्तरीय संयन्त्र सीमा विवाद एकातिर छ होइन, अब कहिलेकाहीँ वार्ता नै नहुने हो कि भन्ने परिस्थिति छ। तर सँगसँगै कमसेकम 25-40वटा च्यानल चाहिँ दिनदिनै भेटेर छलफल गर्नुपर्ने, आफ्ना कामहरू गर्नुपर्ने, सिमानामा रहेका पुलिसहरू, भन्सारका अधिकृतहरू, बोर्डरिङ जिल्लामा रहेका सिडिओ र उतापट्टिका डिएमहरू, जुन प्रकारले
इभन दुई देशका सेना प्रमुखकै कुरा किन नहोस्,
एक्ज्याक्टली ती सबै कुराहरू जसरी गर्नुपर्ने अवस्था छ, त्यसले गर्दाखेरि जतिसुकै तपाईँ हामीले नकारात्मक रूपमा हेरे पनि हाम्रो सम्बन्ध भारतसँग अहिले पनि महत्त्वपूर्ण छ, प्रमुख सम्बन्ध उसैसँग छ। चीनसँग पनि हाम्रो त्यो प्रकारको सम्बन्ध होस् भन्ने हाम्रो कामना केही वर्षदेखि छ। हामी त्यताबाट पनि वस्तुहरू त्यसै गरी ल्याउन सकौँ, हाम्रो द्विपक्षीय बोर्डरमा पनि त्यही प्रकारको रिलेसनहरू कायम होस् यता जस्तै भन्ने हाम्रो आग्रह छ। त्यसमा काम नभइसकेको अवस्थामा अहिले भारत महत्त्वपूर्ण छिमेकी हो। त्यही भएर योसँगको छलफल र वार्ता आवश्यक छ भन्ने नेपाली जनताले महसुस गरेको कारणले पनि त्यो चर्चा भयो होला जस्तो लाग्छ। एकातिर हेर्दाखेरि भारतलाई इग्नोर गरे हो कि हामी भारतप्रति अलि द्वेष राखेको हो कि जस्तो देखिन्छ, तर त्यो नेपाली जनताको सदाशय त के हो भने यदि भारतले चाह्यो भने, उसले दुःख दियो भने तपाईँ र मेरो डे टु डे लाइफमा असर पर्छ, जबकि त्यो कुरा अरू छिमेकीसँग चाहिँ बरु कुस्ती नै गर्नु पऱ्यो नि, अहिलेसम्मको अवस्थामा त्यो अवस्था छैन भन्ने तरिकाले त्यसरी आयो होला।
भारतबाट जो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीलाई औपचारिक निमन्त्रणा नआइसकेको अवस्था, केही महिना अगाडि परराष्ट्र मन्त्री आरजु देउवा राणाले प्रधानमन्त्रीको भ्रमण गराउन गरिरहेको कसरत र निकै अनिश्चित देखिएको अमेरिकामा पनि दुई प्रधानमन्त्रीको साइडलाइट वार्ता र अहिले भेट हुनेसम्मको अवस्थामा पुग्दा यी दुई प्रधानमन्त्रीको छलफल र भेटवार्ता भइसकेपछि नेपाल भारत सम्बन्ध र नेपाललाई पार्ने प्रभाव चाहिँ के हो, कसरी आकलन गर्न सकिन्छ यसलाई?
त्यसमा यस्तो हुन्छ, त्यसमा पनि हामीले
यो सङ्घर्षबाट त अहिले ओली–मोदी सम्बन्धले सफर गरि नै राखेको छ।
जेस्चर होइन, त्यो त्यही त, त्यो जेस्चरले पनि हुँदैन। भोलि भारतै भ्रमण भयो केपी शर्मा ओलीको अथवा भारतीय प्रधानमन्त्री मोदी नेपालै आउनुभयो भने पनि हाम्रोमा कतिपय बुझाइ पनि कमजोर छ। अस्ति परराष्ट्र मन्त्री नै नेपाल फर्केर आउँदाखेरि उहाँले के भन्नुभयो भने म त मन्त्री हो, परराष्ट्र मन्त्री हुँ, धेरै कुरा त प्रधानमन्त्री लेभलमा हुनुपर्ने हो, मैले त्यो इम्पोर्टेन्स त राख्दिनँ भन्नुभयो। त्यो सरासर गलत हो। किन भन्दा हाम्रो द्विपक्षीय उसमा चाहिँ प्रधानमन्त्री चाहिँ जेस्चर मात्रै हो, उहाँले धेरै कुरामा सम्झौताहरू गर्नुहुन्न, तर सबभन्दा उच्च स्तरीय संयन्त्र चाहिँ परराष्ट्र मन्त्रालयको, परराष्ट्र मन्त्रीको हो।
बाँकी त परराष्ट्र मन्त्री स्तरमै हुनुपर्ने हो,
त्यो अब मन्त्री भइसकेका मान्छेलाई करेक्सन कसरी गर्ने होला होइन, तर पनि त्यो प्रकारको अब के भन्ने, अज्ञानता भन्ने कि अथवा प्रधानमन्त्रीलाई भाउ दिया भन्ने, त्यो बेग्लै कुरा हो। तर हाम्रो तयारी चाहिँ हुनुपर्ने चाहिँ के भने एकदमै अहिले जसरी युएनमा जानु अगाडि यहाँ तयारी हुनुपर्थ्यो, त्यस्तै भारतीय प्रधानमन्त्रीलाई भेट्नु अगाडि चाहे प्रधानमन्त्रीले भेटुन् अथवा परराष्ट्र मन्त्रीले भेटुन् अथवा परराष्ट्र सचिवले भेटुन् अथवा अरू कुनै बाइल्याटरल उसको सम्बन्ध भएको पदाधिकारीले भेट्दाखेरि कमसेकम यहाँ तयारी गरेर भेट्यो भने त्यसको अर्थ हुन्छ।
पदाधिकारीहरूले भेटन्
नत्र भने कहिलेकाहीँ अब त्यहाँ साइडलाइनमा के कुरा हुन्छ, कस्तो छ, सन्चै छ, के छ, के के एजेन्डा छन्, बाहेक अरू त्यही कुरा त गर्ने होइन। नेपाल भारतको कुरा युएनमा बसेर त गर्ने कुरा आउँदैन। हाम्रा धेरै कतिपय केपी शर्मा ओलीकै भनाइमा चाहिँ उहाँले जब लास्ट भ्रमण मलाई याद छ, ऋषि धमलासँग हवाईजहाजमै एउटा छोटो इन्टरभ्यूमा उहाँले के भन्नुभएको थियो भनेदेखि भारतसँग हाम्रा समस्याहरू छैनन्, केही विषयहरू छन्, छलफलका विषयहरू छन् भन्नुभएको थियो।
अन्तर्वार्ता,
हो, त्यो छलफलका विषयहरू उहाँकै भाषामा त्यसलाई समस्या छैनन् भन्दै गर्दाखेरि पनि विषयहरूलाई चाहिँ उठाउनलाई चाहिँ त्यो त फोरम होइन, त्यो उठाउने त आफ्ना फोरमहरू छन् र त्यसको लागि तयारी गर्नुपर्छ। तर एउटै कुरा अब अहिले अब के चाहिँ हुनसक्छ भने त्यही बेलामा तपाईँ भारत भ्रमण गर्नुहोस् भनेर प्रधानमन्त्रीले भनिदिनु भयो भने, प्रधानमन्त्री मोदीले भनिदिनु भयो भने अथवा
त्यो सम्भावना देख्नुहुन्छ तपाईँ?
नेपालका प्रधानमन्त्रीले तपाईँ नेपाल भ्रमण कहिले गर्नुहुन्छ भन्दै गर्दा चाहिँ एक प्रकारको भ्रमण गर्ने सन्दर्भसम्म त्यहाँ आउन सक्छ होला। त्यो पछि चाहिँ अनि फेरि दुइटै ब्युरोक्रेसी चाहिँ काम गरेर कुनै भ्रमणको तय गरिदियो भने त्यो एउटा राम्रो कुरा हो। तर नत्र भनेदेखि त्यहाँ एउटा जेस्चर भिजिट, त्यहाँमाथि पनि नेपाल र भारतका प्रधानमन्त्री मात्रैले जेस्चर भिजिट गरेर पनि केही हुँदैन। तपाईँलाई उदाहरण दिने हो भनेदेखि शेरबहादुर देउवाका दुईवटा पछिल्ला भ्रमण हेर्नुहुन्छ भने उसको महाकालीकै सन्दर्भमा एक फेर 3 महिनामा चाहिँ महाकालीको डिपिआर सकाउने भनेर 3 महिना डेट दिएछ, अर्को वर्ष फेरि 6 महिना डेट दिएछ, एक वर्ष डेट दिएछ। प्रधानमन्त्री लेभलमा त्यस्ता डेटहरू आइरहेछन्, तर तयारी नभएको सन्दर्भमा के पनि हो। त्यही भएर अब चाहिँ तपाईँको र मेरो आग्रह पनि के हुनु पर्यो भने दुईवटा कुरा, एउटा परराष्ट्र मन्त्री लगायतको जो संरचनाका इन्स्टिट्युसन हुन् जसले रिप्रेजेन्ट गर्छ तिनलाई तपाईँहरूको दायित्व चाहिँ यो है भनेर पनि पढाउनु पर्ने हो कि, त्यो एउटा बेला आइसक्यो जस्तो लागिरहेछ। नत्र भने सधैँ प्रधानमन्त्रीलाई मात्रै धकेलेर नि हुँदैन कि केपी ओली र नरेन्द्र मोदी मात्रै बसेर सबै कुरा राम्रो भयो भनेर 3 महिनामा गर्छु अथवा 6 महिनामा गर्छु, यसो गर्छु उसो गर्छु भनेर ब्युरोक्रेसी र अरू तयारी नभएसम्म त के पनि हुँदो रहेछ। त्यो त तपाईँ र मैले देखिसकेको कुरा हो। त्यही भएर हाम्रो बहस चाहिँ अब मैले पहिला पनि भन्ने गरेको थिएँ कि भने ग्राउन्डमा बसेर आफआफ्नो तहमा, जस्तो अब के अरे कतिपय पारवहनका सन्धिका कुरा छन् भनेदेखि त यहाँको ट्रेड मिनिस्ट्री र उताको ट्रेड मिनिस्ट्रीले कुरा गर्नु पऱ्यो, न त्यो परराष्ट्र मन्त्रीले बुझ्छ न प्रधानमन्त्रीले बुझ्छ। त्यो बुझ्नु पर्दैन नि त उनीहरूले, न बुझ्न नपर्ने कुरा।
जबकि विभागीय मन्त्रीको स्तरमा नेपाल भारतका मन्त्रीहरूको संवाद त
एक्ज्याक्टली मन्त्री पनि अझ सहसचिवबाट सुरु हुनु पऱ्यो कि त्यसको डायलग चाहिँ होइन। त्यो भयो भने चाहिँ त्यसलाई इनरिच गरेर लान सकिन्छ। हाम्रोमा चाहिँ के भइदियो भने अब त्यस्तै एडकिजममा भेट्ने, फलानु ठाउँमा मेलामा भेटिँदैछ भनेर चाहिँ जुन तपाईँ र म अहिले डिबेट गरिरहेको छौँ, त्यसले चाहिँ के भन्छ, मेलामा भेटिएकोमा त हाई हेलो हो, हाई हेलोमा हुन्छ पनि भनिदिउँला, तर ग्राउन्डमा काम नगरेपछि चाहिँ हुँदैन। अनि फेरि फ्रस्ट्रेसनमा जानभन्दा चाहिँ हामीले गर्नुपर्ने डिबेट चाहिँ ल कहाँ कहाँ तयारी गर्नुपर्छ, कति धेरै इस्यु छन् नेपाल र भारतका सन्दर्भमा। ल अहिले भने जस्तै समस्या नभने पनि इस्यु त छन् नि त। अस्ति कसले एक ठाउँबाट मैले सुनिरहेको थिएँ रेडियोमा, आज बिहानै एक्ज्याक्टली आज बिहानै इपिजीको प्रतिवेदनको बारेमा चाहिँ मेरो आफ्नै भनाइ छ त्यसमा होइन।
समस्या पनि स्वाभाविक रूपमा होला नि। इपिजीको प्रतिवेदन अहिलेसम्म बुझाउन सकेको अवस्था छैन।
अब इपिजीको प्रतिवेदन चाहिँ त्यति सान्दर्भिक भइसकेको छैन, किन भन्दा खोलामा पानी धेरै बगिसकेको छ। डेफिनेटली त्यसलाई सरकारले अपनत्व लिनु पऱ्यो, दुइटै सरकारले, किन भन्दा त्यो सरकारको ट्याक्स पेयरको पैसाबाट बनेको रिपोर्ट हो होइन।
बनेको समूह हो,
त्यसमा केही राम्रा कुरा छन् भने त्यसलाई, तर अब बोर्डरका कुरा अरू धेरै कुराहरूमा चाहिँ त्योभन्दा फर्दर अगाडि बढिसकेका हुँदाखेरि त्यसको चाहिँ अब फेरि अर्को अध्ययन टोली पो बन्ने हो कि भन्ने कुरामा चाहिँ उ गर्नुपर्ने हुन्छ। त्यो बाहेक पनि आज बिहानै मैले रेडियोमा सुनिरहेको थिएँ एउटा डिस्कसनमा, हाम्रा धेरै कुराहरू छन् नि त, जस्तो तपाईँको मोदीजीले नै नोटबन्दी गरिरहँदाखेरि जुन भारतीय नोटहरू नेपालमा थिए राष्ट्र ब्याङ्कले जम्मा गरे, त्यो अहिलेसम्म सटाइ भएको छैन होइन।
त्यसको सकस अझै बाँकी छ।
कतिपय धेरै समस्याहरू नेपालीहरूलाई कस्तोसम्म समस्या छ भनेदेखि अहिले अब त्यो एड्रेस गर्छु भनेको थिएँ, अब अहिले पछिल्लो चरणमा के भइरहेको छ थाहा छैन, तर सबै देशका मान्छेले इन्डियामा चाहिँ ऊ पाउँछ, के अरे सिम कार्ड पाउँछ, नेपालीलाई चाहिँ भिजा छैन भनेर दिँदैन।
सिम कार्ड
यस्ता यस्ता यावत समस्याहरू सँगसँगै हाम्रा गाडीहरू उता जाने, उताका गाडीहरू यता आउने जुन इक्वल रिलेसनका कुराहरू छन्, यी सबै कुराहरूमा चाहिँ धेरै नै छलफल गर्नुपर्छ।
रिलेसन
त्यो छलफल प्रधानमन्त्री लेभलमा सम्भव छ र? छैन नि त। त्यही भएर अहिले भ्रमण भेट भयो भने एउटा जेस्चर हुन्छ, एउटा भिजिटको सन्दर्भ पनि बन्यो भने त्यो राम्रो कुरा भयो। अहिले तपाईँले शङ्का गर्दै हुनुहुन्थ्यो, तैपनि भिजिट पनि होला, मोदीजी त आउनुभयो त। जस्तै हामी पहिला तपाईँ र हामी के भुइँया गरिरहेको थियौँ भनेदेखि इन्डियाको प्रधानमन्त्री 21 वर्षसम्म नेपाल आएनन् भनियो, मोदीजी खुरु खुरु आउनुभयो, 3-4 चोटि आउनुभयो पहिलो कार्यकालमै। What next भन्दा त अरू सम्बन्ध त बिग्रिएर गयो, अहिले प्रधानमन्त्रीलाई नै नबोलाउने अवस्थामा पुग्यो भन्दाखेरि सधैँ हाई लेभलको भिजिटले मात्रै पनि हुँदैन, सँगसँगै कामहरू गर्दै गयो भनेदेखि चाहिँ त्यसले चाहिँ फल दिँदै जाने हो।
भ्रमणले मात्र परिणाम दिँदैन।
त्योतर्फ चाहिँ हाम्रो ब्युरोक्रेसीलाई डर छ, हाम्रो नेताहरूलाई डर छ। अहिले कुरा गरे जस्तै भारतसँग केही काम गर्दाखेरि मलाई चाहिँ नेपाली राष्ट्रवादले पेल्ने हो कि भन्ने जुन नेताहरूले डर राख्छन् अथवा कुनै पनि उसमा, जस्तो तपाईँको त्यसको लागि जहिलेसुकै म बीपी कोइरालालाई कोट गर्ने गर्छु होइन। बीपी कोइराला यस्तो एउटा प्रधानमन्त्री थिए कि जसले चाहिँ दुइटै छिमेकीलाई एकैचोटि, चिनलाई पनि भारतलाई पनि सँगसँगै, जस्तो चिनको इस्यु, सगरमाथाको इस्यु, सगरमाथाको बारेमा चिनसँग डिल गरिरहेछन्, एकाएक नेहरूले चाहिँ यो हामी माथिको पनि आक्रमण हो भनिरहँदाखेरि उनलाई पनि नेहरूजी तपाईँको कुरा होइन, म चाइनासँग आफै मिलाउँछु, don't speak like this भनेर उता पनि भन्दै यता पनि डिल गर्दै दुइटैलाई चाहिँ ब्यालेन्समा लगेर मिलाउन सक्ने त्यो आँट भएको मान्छे चाहिँ नेपालको लागि छ।
प्यारालालले अहिलेको नेतृत्वमा
त्यसको लागि चाहिँ तयारी नै हुनुपर्छ नि। उनले कति राम्रो तयारी गरेका थिए भन्ने कुरा त एकाएक उनी गएको एक वर्षको बिचमा चाइनासँग चाहिँ बोर्डर सम्झौता भयो। भलै बोर्डर सम्झौता अहिले फेरि एउटा के छ भने बोर्डर सम्झौता हुने नै समाधान होइन नि त। त्यसमा बोर्डर सम्झौतासँगै के भनेको भने 10 वर्षमा हरेक चोटि बोर्डरहरू फेरि हेर्नुपर्छ, त्यसपछि काहीँ अप्ठ्याराहरू छन्, कसैले क्लेम काउन्टर क्लेम छ भने त्यसलाई एड्रेस गर्नुपर्छ भने हुन्छ। त्यो त जीवन्त हो नि त। बोर्डर भने त तपाईँ चिनिया नागरिकले मिच्दिन सक्नुहुन्छ, म नेपाली नागरिकले मिच्दिन सक्छु, भलै देशलाई थाहा नहुन सक्छ। त्यस्तो इस्युहरू पनि ऊ हुनपर्ने ठाउँमा ती एक्ज्याक्ट त्यो सबै त्यस्तो सन्दर्भमा चाहिँ मलाई लाग्ने कुरा चाहिँ भेट महत्त्वपूर्ण हुन्छ, त्यसले एउटा इन्भाइरोमेन्ट दिन्छ, काम गर्ने वातावरणहरू दिन्छ, तर सबभन्दा बढी चाहिँ काम गर्नुपर्छ, ग्राउन्ड वर्क गर्नुपर्छ।
तारबार र खम्बाका कुराहरू चाहिँ तपाईँको त्यो बिग्रिँदै जाने कुरा छन्।
त्यो चाहिँ कतिपय सहसचिव स्तरभन्दा पनि तल गएर पनि गर्नुपर्ने होला, तर मन्त्री होइन कि मन्त्रालयको एउटा टिमले काम गरेर मन्त्रीलाई चाहिँ त्यसलाई अपडेट गरेर लानुपर्ने हुन्छ।
अब अहिले मोदी ओलीको भेटपछि नेपाली राजनीतिमा के होला, सत्ता के होला भन्ने किसिमको बहस पनि भइरहेको सायद तपाईँले पनि सुनिरहनु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनि त्यो चाहिँ हाम्रो हिंताबोध हो कि हामी तपाईँ र म मेम्बर पार्लियामेन्टलाई भोट दिन्छौँ होइन, मैले चाहिँ दिया हो, मैले बहिष्कार गरेँ होइन, तपाईँले पनि दिनुभएकै होला।
त्यो हीनताबोध र तपाईँ र ममा मात्र होइन, बहालवाला प्रधानमन्त्रीलाई पनि हुँदो रहेछ र सदनमा उभिएर भन्नुहुँदो रहेछ विश्वासको मत लिँदा।
मैले हो एक्ज्याक्टली त्यो चाहिँ अब कहिलेकाहीँ के भन्छ भने फेरि अनि मैले त बारम्बार भन्ने गरेको कुरा चाहिँ हाम्रो नेपाली लिडरसिपको एउटा कमजोर पक्ष हिंताबोध, त्यसमा पनि लिडरसिपको र मेरो पनि भने जस्तै उहाँहरू भारत जहाँ पनि देख्न चाहनुहुन्छ कि भारत देख्न चाहने तर आफ्नो पक्षमा।
जहिलेसुकै हाम्रो चाहिँ इन्भाइटेड इन्टरभेन्सन भन्ने शब्द सुन्नुभयो होला, हामीले चाहिँ आयात गरेको चाहिँ इन्टरभेन्सन हो। कसैको पनि भारतको अथवा चिनको चाहिँ हामीले आयात गरिरहेको हुन्छ। अहिले ब्याकग्राउन्डमा तपाईँ अहिले अमेरिकाको वर्चस्व अलिक बढायो कि भन्दाखेरि त्यो पनि हामीले आयात गऱ्यौँ कि पछिल्लो चरणमा जुन अमेरिकाको एमसिसी र यता बिआरआईको सन्दर्भमा नचाहिँदो गरी हामीले एउटा उछाल्यौँ, त्यसले गर्दाखेरि अमेरिका बाध्य भयो कि यहाँ अलिक बढी रोल प्ले गर्नुपर्छ भनेर।
जस्तो
त्यस्तै भारतको सन्दर्भमा नि के छ भने मैले त्यसलाई अलिक क्लियर गर्दाखेरि चाहिँ सबै हाम्रा नेताहरूको हिंताबोध के छ भने भारत भयो भने मात्रै म सत्तामा रहन्छु, भारतले सपोर्ट गरेसम्म मात्रै म सत्तामा रहन्छु भन्ने हिंताबोध छ। अनि त्यसरी सबैको हिंताबोध भएपछि भारतले कहिलेकाहीँ प्ले गरिदिन्छ। प्ले गर्दाखेरि त सधैँ तपाईँको पक्षमा त गर्दैन। कुनै एउटा व्यक्तिलाई तपाईँ र म मध्ये को राम्रो भन्यो भनेदेखि त उसले दुइटै राम्रो हो भन्ला, तर यो यो कारणले तिमी राम्रो हो, यो यो कारणले म राम्रो त ऊ राम्रो हो भन्ला। अनि कहिलेकाहीँ तपाईँको पक्षमा निर्णय गरिदियो भने अनि मात्रै मैले चाहिँ इन्टरभेन्सन भन्छु, अनि मेरो पक्षमा निर्णय गरिदियो भने तपाईँले इन्टरभेन्सन भन्नुहुन्छ। त्यो भएर यो आयातित इन्टरभेन्सनलाई हामीले बन्द गर्नुपर्छ। त्यो भएर मैले जहिलेसुकै भन्छु, मैले जिताएको, मैले मत दिएर सांसद बनाएको मान्छेहरूले भारतको अथवा चिनको अथवा अमेरिकाको हितमा काम गर्दैनन्, गर्न हुँदैन। त्यो भएर संसदमा बहुमत नभइकन कोही प्रधानमन्त्री बन्न र हट्न सक्दैन। बहुमत हट्यादिन हट्छ, बहुमत भएदिन प्रधानमन्त्री हुन्छ। र म र तपाईँहरूसहित नेपाली जनताले जिताएको सांसदहरूले अरूको पक्षमा काम नगर्ने हुँदाखेरि नेपाली जनताकै हितमा काम गर्छन्, भारत अथवा चिनले भनेपछि गर्दैन, भन्दा गर्दैन। त्यो हुँदाखेरि मेरो सरकार ढल्ने नढल्ने चाहिँ मेरो सांसदको निर्णय हो, अरू कसैको होइन भन्ने एउटा भाष्य हामीले बनाउन सकेका छैनौँ। त्यसको सट्टा के बनाइरहेछौँ भने तपाईँले याद गर्नुभएको छ, पशुपति दर्शनको लागि नितान्त पशुपति दर्शन गर्न आएको एउटा भारतीय नेता भयो भने उसलाई हामी यत्रो भाउ दिएर चाहिँ हरेक के अरे शीतल निवासदेखि खुमलटारदेखि बालुवाटारदेखि सबै ठाउँमा एक्सेस दिएर चाहिँ के गर्ने भनेर सुनिरहेका हुन्छौँ। अहिले पछिल्लो चरणमा चिनको पनि एउटा सानो त्यो त्यो होइन हीनताबोध हो।
त्यो नेपालको बाध्यता हो कि त्यो नेपालले आफै चाहन्छ? त्यो
त्यो चाहिँ कस्तो भएछ भने मलाई अहिले पछिल्लो चरणमा हाम्रो रजिस्ट्रार पनि रहनुभएका अच्युत वाग्ले जो कोलमिस्ट पनि हुनुहुन्छ, उहाँले कहिलेकाहीँ बेला बेला भन्नुहुन्छ कि यो नेपाल कन्ट्री चाहिँ कस्तो भयो भने अहिलेसम्म एकदमै दुःख नपाएको कन्ट्री, त्यही भएर यहाँ चाहिँ जसले जे जे भन्छ त्यही पत्याउँदै हिँडिन्छ भन्नुहुन्छ। त्यसमा अर्को एउटा मैले चाहिँ आफू एउटा पोलिटिकल सोसियोलोजीको अलिकति हिस्ट्री पनि पढाए हेर्दाखेरि चाहिँ नेपाल चाहिँ कतिखेरदेखि बिग्रेछ भनेदेखि जतिखेर सुगौली सन्धि हामीले गऱ्यौँ, सुगौली सन्धि गर्दै गर्दाखेरि चिनप्रतिको बाटो हाम्रो रोकिसकेको थियो। चिनसँग चाहिँ हामीले बहादुर शाहको पालामा 1792 सनमा एउटा जुन बेत्रावती ट्रिटी गरिसकेपछि चाहिँ अब चिन टाढा पनि भयो, अनि केरुङ के अरे यो टिबेटसँग पनि हाम्रो सम्बन्धको सन्दर्भमा चाहिँ उसले ब्रेक लगाइदियो। अनि त्यसपछि हामी पूर्व पश्चिम र दक्षिणपट्टि मात्रै एक्सपान्सन गर्ने सन्दर्भमा हुँदै गर्दाखेरि जब ब्रिटिससँग हाम्रो चाहिँ वार भयो 1814देखि 1816मा र सुगौली सन्धि भयो, त्यसपछि चाहिँ हाम्रा त्यो बेलाका डिस्कोर्सहरू हेर्नुहुन्छ भने त्यसपछि जब अझ पछिल्लो अझ त्यसपछिको बिचको केही समयपछि राणाहरू आए। राणाहरूले चाहिँ के गरे भने खालि ब्रिटिसलाई रिझाउने, त्यो बेलाको ब्रिटिसलाई रिझाएपछि म शासनमा हुन्छु, अरू कोही पनि मेरो छैन, माई बाप नै यिनै हुन्।
त्यो मानसिकता अहिलेका हाम्रा नेतासम्म आइपुगेको छ।
अहिले पनि छ, अहिले पनि हो। त्यही भएर मैले हीनताबोध भनेको छु। अहिले त्यसरी भारतले पनि नचाहिँदो गरी हामीलाई प्रेसर गर्न सक्दैन कतिपय सन्दर्भमा। हामी सार्वभौम हौँ भनेर युएनमा क्लेम पनि गर्न सक्छौँ, त्यो सँगसँगै हामीले सपोर्ट पनि जुटाउन सक्छौँ। तैपनि तर छिमेकी भएको नाताले हामीले भारतको पनि चिनको पनि उसका कतिपय सुरक्षा चासोहरूलाई चाहिँ हामीले आफ्नो लेभलबाट यति चाहिँ मैले गर्न सक्छु, यसो गर्दाखेरि तिमीलाई कमजोर बनाउँदिनँ, यति गर्दाखेरि तिमी कमजोर हुँदैनौ, तर यहाँ यतिसम्म चाहिँ गर्न सक्छु भनेर ओपनली भनेर अगाडि बढ्नुपर्ने जुन हाम्रो त्यो त्यो हो एक्ज्याक्टली त्यही नभनेको कारणले लुकी लुकी त्यो पहिला पनि थियो अलिअलि।
त्यो नेपाली लिडरसिपले आजको दिनमा त्यो भन्न सकेको अवस्था पनि छैन।
तपाईँ हेर्नुहुन्छ भनेदेखि जतिखेर चाइनिज एम्बेसी नेपालमा आउँदै थियो त्यो बेलामा नेहरू चाहिँ चिन भ्रमणमा जाँदाखेरिको डिस्कसन हुन्छ। यहाँ महेन्द्र चाहिँ उपचार गर्न गएको बेलामा नेहरूले के भन्छन् भने चाउ एनलाईले चाहिँ नेहरूलाई नेपाल हामी हाम्रो राजदूतावास राख्न चाहन्छ भन्दाखेरि नेहरू चाहिँ उनलाई त्यो थाहा थिएन, महेन्द्र उपचारमा गएका छन्, त्यसपछि आएपछि कुरा होला, तर लार्जली हामीले नेपालको फरेन एफेयर्स र सेक्युरिटी चाहिँ हामीले हेरिरहेका छौँ भनेर त्यो प्रकारको संवादहरू हुन्छ कि त्यो बेला पनि लुकेरै गर्ने चलन होइन, ओपनली गरे हुन्छ नि, कतिपय कुरा त गर्न सकिन्छ। जस्तो बिआरआईको सन्दर्भमा यो कारणले बिआरआई लिने, अहिले कङ्ग्रेसको शेरबहादुर देउवाको एउटा स्ट्यान्ड ठिकै लागेको छ मलाई। उनले हामी लोन चाहिँ लिँदैनौँ है, अनुदान दिन्छौँ भने लिन्छौँ, त्यो कन्डिसन चाहियो नि त। भने अब लोन अहिले तपाईँ र मलाई लोन चाहिएको छ कि छैन? नेपाली राष्ट्रलाई लोन चाहिएको छ कि आफ्नै बजेट 15 वर्षदेखि आफूले छुट्याएको विकास बजेट खर्च गर्न सकेको छैन। असार लागेपछि खोलामा बगाइदिन्छौँ हामी, अनि लोनमा काम गर्न सकिन्छ? सकिँदैन भन्ने कुरा गर्नुपर्छ होइन। एमसिसीकै सन्दर्भमा नि हाम्रो स्ट्यान्ड देख्नुभयो तपाईँले, अहिले प्रधानमन्त्री भएर विगतमा प्रधानमन्त्री भएकाहरूले कसरी चाहिँ त्यसलाई ट्विस्ट गर्न खोजे, यी सबै यस्तो बचपनले चल्दैन। त्यसमा चाहिँ एकदमै अहिलेदेखि भनिरहेको छु, हामीमा हिंताबोध छ। तपाईँ र ममा भन्दा बढी हिंताबोध चाहिँ मेरो नेतामा छ, जुन कुरा हुनुपर्ने होइन।
हुन्छ,
उहाँलाई प्रधानमन्त्री बन्ने नबन्ने सबै गर्ने चाहिँ मेरो पार्लियामेन्टले गर्छ। पार्लियामेन्टमा उहाँले राम्रो पर्फर्म गरिदिनु पर्यो। जनतालाई मैले डेलिभरी गरिसकेको छु भन्ने म्यासेज दिन सक्नुभयो भने उहाँ पपुलर हुनुहुन्छ, बस्न सक्नुहुन्छ। अहिले चाहिँ के भयो भने ठ्याक्कै राणाहरूको जस्तै जनतालाई एकदमै सप्रेस गर्ने, लुट्ने, तर बेलायतको त्यो बेलाको ब्रिटिस इन्डियाको साथ पाएपछि मलाई शासन भइहाल्छ भन्ने जी हजुरी गर्ने, त्यस्तो चालले चाहिँ अहिलेको
भनेको अहिलेको राजनीतिक शासन पद्धतिको अहिलेको नेताको मानसिकता पनि त्यही राणाकालीन मानसिकताबाट नै ग्रसित छ।
डेमोक्रेसीमा त्यो चल्दैन। त्यही त्यो त्यस्तो आछ जुन कुरा फरक भइसक्यो।
जस्तो तपाईँलाई म केही कुरा कसरी जोड्न चाहेँ भने तपाईँ आफै राजनीतिक समाजशास्त्री हुनुहुन्छ, त्यसकारण म के प्रश्न राख्न चाहन्छु भने यो हामीले संविधान बनाएको 9 वर्ष दिवस पनि मनायौँ, तर संविधान कति कार्यान्वयन गऱ्यौँ त भनेर सोध्यौँ भने तपाईँ मलाई त यो अनौठो नलाग्ला, तर त्यही कार्यान्वयनको तहमा बसेको मान्छेलाई पनि सोध्यो भने दिने जवाफ चाहिँ सम्भवतः छैन। तर त्यही संविधान संशोधन गर्नको निम्ति भनेर र आर्थिक निराशा हटाउनको निम्ति भनेर सरकार बनेको छ कङ्ग्रेस र एमालेको। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीलाई जो अमेरिकामा पनि एक ढङ्गको दुर्व्यवहार भयो, केही सामग्रीले प्रहार गरियो भन्ने कुरा सुनिँदैछ सञ्चार माध्यममा। अर्को कुरा, काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहसँग पनि केपी शर्मा ओली प्रधानमन्त्रीको द्वन्द्व देखिने, एउटै सभामा उपस्थित नहुने इन्द्र जात्रामा त्यहाँ बालेनका टिसर्ट लाएर गएका युवाहरूलाई प्रहरीले लगेर थुन्ने छेक्नेसम्मका गतिविधि गर्ने यो भइरहेको छ के? यो देशको संविधान बाधक हो कि नेता हुन् कि भइरहेको छ के?
अघि नै सुरुमै मैले जे जोडेको थिएँ नि अघि, त्यही त हामीसँग राम्रा कुराहरू अन्तर्राष्ट्रिय जगतलाई बुझाउने धेरै कुराहरू थिए, त्यसलाई चाहिँ लार्जली चाहिँ कहिलेकाहीँ चाहिँ यो सङ्घीय सरकार जुन छ, फेडरलिजमको यत्रो ढ्वाङ फुकियो, हामी सङ्घीयतामा गयौँ भनेर होइन। तपाईँ हेर्नुहुन्छ भने विगतको 3.5 वर्ष पनि केपी शर्मा ओलीको तपाईँलाई याद छ कि छैन, सुरुमा उहाँकै सबै 6वटा चिफ मिनिस्टर चाहिँ उहाँकै हुँदै गर्दाखेरि एउटा मधेस बाहेक सबै 6वटा प्रदेशमा मुख्यमन्त्रीहरू यो प्रधानमन्त्रीले चेयर गर्ने एउटा कमिटी छ फेडरल उसको, त्यसमा चाहिँ प्रधानमन्त्रीज्यू बैठक बसिदिनु पऱ्यो भन्दाखेरि बिरामीमै भनेर शङ्कर पोखरेललाई पनि उहाँले चाहिँ टाइम नदिएर गरिदिनु भएको।
मुख्यमन्त्री हुँदा
अनि यो सङ्घीय संरचना भनेको प्रदेश र स्थानीय तह भनेको स्वायत्त होइनन्, यिनीहरू त के अरे मातहतका निकाय हुन् भनेको लगायतका धेरै कुराहरू छन्। अहिले तपाईँले बालेनको सन्दर्भ जोडेको सन्दर्भ चाहिँ मलाई लाग्छ बालेन्द्रको पनि कतिपय पोलिटिकल स्टेटमेन्ट चाहिँ पोलिटिकल छैनन्, संविधानसँग दुरुस्त छैनन् होइन। बरु
त्यो राजनीतिक व्यवहार आचरणसँग
जस्तै तपाईँको उहाँको एक दुईवटा कमेन्टहरू हेर्नुहुन्छ भने जस्तो वडा अध्यक्षलाई एक फेर भनिरहनु भएको थियो कि होइन वडा अध्यक्षज्यू तपाईँलाई मैले नगरपालिकाभरिको सबै कामको तपाईँलाई सोध्नुपर्ने हो भनिरहनु भएको छ, जबकि वडा अध्यक्ष चाहिँ त्यहाँको कार्यपालिकाको सदस्य पनि हो, उहाँले चेयर गर्ने कार्यपालिकामा वडा अध्यक्ष पनि एउटा सदस्यको हैसियतमा त्यहाँ सँगै बस्छ। उसले आफ्नो
उसले योजना नै ओडाबाट योजना लिएर आउँछ,
वडाको त अध्यक्ष नै हो तर समग्र महानगरको पनि कार्यपालिका सदस्य हो कि।
पक्कै हो।
ती सबै कुराहरू कम्प्रिहेन्स गर्न बालेनजीले पनि सक्नु भएको छैन। तर एउटा च्यालेन्ज उहाँले के गरिरहनु भएको छ भने म संविधान अन्तर्गतको संविधानको अनुसूचीको अधिकार प्रयोग गर्ने सरकार हुँ, केपी ओलीले पनि त्यही संविधानका अनुसूची अन्तर्गत काम गर्ने हो, मैले पनि त्यही अनुसार गर्ने हो भनेर उहाँले जुन च्यालेन्ज गर्नुभयो त्यो केपी शर्मा ओलीलाई मन परेन, त्यसरी पाइँदैन। त्यो हो नि त हाम्रो सङ्घीय संरचना अहिले अन्यत्रको जस्तो हो, जस्तो भारतमै पनि स्थानीय सरकार चाहिँ पछि 71औं 73औं संशोधनमा मात्रै स्थानीय सरकारलाई कतिपय राज्यहरूले इन्डोर्स गरेको छ, अहिले पनि सबैमा छैन होइन हो त्यो।
अब
तर हाम्रोमा त संविधानले प्यारालली अनुसूचीहरूमा
त्यसो भए हामीले यसलाई यसरी पनि हेर्न सकिन्छ, जसरी राजनीतिक दलका टिकट मार्फत पालिका प्रमुखहरू चुनिने छानिने जुन प्रावधान जुन प्र्याक्टिस हामीले गरिरहेका छौँ नि, यो स्थानीय तह होइन, यसको हामीले गलत व्याख्या गरिरहेका छौँ, स्थानीय सरकार हो भन्ने कुरा त्यो पार्टी अध्यक्षले दिएको टिकटका कारणले गर्दा उसले आफ्नो सरकारको त्यो भावना, त्यो अधिकार खोज्न, खोस्न, देखाउन, माग्न नसकेको हो। त्यसो भए
त्यही त समग्रमा अघि नैदेखि कुरा गरिरहेको चाहिँ हामीले के भने हामीले जुन संरचनामा लयौँ संविधान मार्फत सङ्घीयताको नाममा, त्यो संरचना अन्तर्गत पार्टी संरचनाहरू पनि बदलिया छैन। अहिले पनि एकातिर सङ्घले चाहिँ के भन्छ भने हाम्रो संविधानले चाहिँ केन्द्र भन्ने कहीँ पनि वर्ड देखाउनु भयो भने भन्नु होला, केन्द्र भन्दै भन्दैन, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, यसरी प्यारालली अधिकार भएका तिनवटा सरकारको कुरा गर्छ। तर पार्टीमा हेर्नुहुन्छ भने केन्द्रीय कार्यालय रे, प्रदेश कार्यालय रे, अनि माताहतमा के। अनि केपी शर्मालाई नि कहिलेकाहीँ भ्रम के भयो होला भने उहाँको पार्टीको संरचना जस्तो छ, देशको संरचना पनि त्यस्तो छ, अरू दललाई पनि त्यही भ्रम भइरहेछ। र तपाईँले भनेको कुरा चाहिँ के भने अब काठमाडौँको मेयरको टिकट दिनलाई केपी शर्मा ओली, शेरबहादुर देउबा अथवा प्रचण्डले सही गर्नु हुँदैन थियो यदि पार्टी संरचनालाई फेडरल सङ्घीय उसमा लाने हो भने। यहाँको काठमाडौँको काङ्ग्रेसको अथवा माओवादीको अथवा एमालेको एक्ज्याक्टली हो, त्यो त्यो हो एक्ज्याक्टली।
तर नगर स्तरमा टुङ्ग्याउनु पर्ने टिकट, त्यसै गरी जिल्ला स्तरमा टुङ्ग्याउनु पर्ने टिकट, प्रदेश स्तरमा टुङ्ग्याउनु पर्ने टिकट त जतिजना इच्छुक छन् त्यो सिफारिस गरेर नेता कहाँ, हेडमास्टर कहाँ पठाइसके पछाडि हुने हालत त त्यही होइन र भने।
अहिले त तपाईँको हेर्नु न, डेमोक्रेसीको त लज्जा त प्रदेशमा सरकार के बनाउने भनेर प्रदेशका मान्यहरू सबै सिंहदरबारमा र बालुवाटार अथवा कता कता हो, बुढानीकण्ठ हो कि कता कता गएर आफूमा त्यो एउटा चाहिँ के भने अर्को फेरि के छ भने जो लिडर छ त्यसले पनि आफ्नो अधिकार प्रयोग नगर्ने कि प्रदेशको संसदीय दलको नेता भए त उसले डिसिजन गर्नुपर्छ नि, किन शेरबहादुरजीलाई सोध्नुपर्ने, किन प्रचण्डजीलाई सोध्नुपर्ने, त्यो सबै
यो सङ्घको राजनीतिक हावाले, सङ्घको राजनीतिक हुरीले छिनभरमै उडाउने प्रादेशिक सरकार, त्यसै गरी स्थानीय सरकारले परिणाम के दिन्छन्?
एक्ज्याक्टली त्यो नै राइट हो। कमसेकम स्थानीयमा चाहिँ एउटा के हो भने मेयर लगायतकालाई अविश्वासको प्रस्तावले हटाउनु छैन, नत्र यिनीहरूले त त्यहाँ पनि जम्मै बालुवाटार, खुमलटार र
वडा अध्यक्षदेखि वडा सदस्यसम्मलाई यिनीहरूले उल्टाइदिने काम गर्थे।
बुढानीलकण्ठसम्मले उल्टाइदिने रहेछ। धन्न त्यो चाहिँ बचेको छ। त्यही भएर बालेनजीको स्ट्रेन्थ चाहिँ त्यो हो, उनले कमसेकम घचघचेका छन्, तर उनी पनि धेरै कुरामा के अरे आफूलाई पोलिटिकल्ली पनि संविधान त म पनि संविधानको अवयवहरू मान्छु भन्नेतिर चाहिँ जानुपर्ने अवस्था छ। तर उनले कतिपय च्यालेन्ज गरेको कुरा चाहिँ ठिकै छ, त्यो लेभलमा उहाँलाई चाहिँ कमसेकम फेडरलिजमको पक्षमा कसै न कसैले च्यालेन्ज गर्नु सक्थ्यो, अरूले सकेनन्, उनले सकेछन्। त्यो कारणले गर्दाखेरि तर त्यसले प्रधानमन्त्री त खुसी हुनुपर्ने हो नि। मैले अपनत्व लिन खोजेको सङ्घीयताको सन्दर्भमा स्थानीय सरकार यति बलियो भएछ।
तर अहिले त प्रधानमन्त्री, उहाँको सरकार, उहाँको सिङ्गो पार्टी पङ्क्ति नै त्यहीँ एउटा नगर प्रमुखसँग भिडेर बसिरहेको छ।
त्यही त त्यो चाहिँ दुर्भाग्य हो हाम्रो सन्दर्भमा। अघि नै मैले भने त्यसमा चाहिँ हामीले अब बहस गर्ने कुरा चाहिँ सबै अघि भने जस्तो हिंताबोध नेतामा पनि हुन भएन कि मेयरमा पनि हुन भएन, यी सबै कुराहरू चाहिँ
हुन्छ, म एउटा प्रश्नबाट म कार्यक्रमलाई बिट मार्छु। म सटिक उत्तरको अपेक्षा राखेँ समयको पाबन्दीका कारण। जसरी 7 बुँदे सम्झौता गर्यो र सरकार बन्यो, सदनको पहिलो र दोस्रो ठुलो दल मिलेर सरकार बने, त्यो पनि पहिलो दलले साथ दिएर दोस्रो दलका संसदीय दलका नेतालाई प्रधानमन्त्री फेरि स्वीकारेर अब संविधान संशोधन गर्ने, आर्थिक निराशा हटाउने, देशलाई समृद्धिको बाटोमा लैजाने भन्ने जे जस्ता बुँदाहरू त्यहाँ फुलबुट्टा छन् नि, ती फुलबुट्टाहरू व्यवहारमा चाहिँ कति उत्रिन सकेका छ?
होइन। त्यसमा त तपाईँसँग मैले पहिला पनि कुरा गरिसकेँ होला, यो सरकार बनिसकेपछि मेरो त तपाईँले अहिले उठाएकै सन्दर्भमा यदि यो कोर्स करेक्सन थियो भने, यदि यो पुराना गल्तीहरूलाई पुनरावृत्ति नगरिकन त्यसलाई चाहिँ एउटा रियलाइज गरेर अगाडि जान खोजिएको थियो भने सबभन्दा पहिलो कुरा चाहिँ पहिलो दलले प्रधानमन्त्री माग्ने, दोस्रो दलले सपोर्ट गर्ने, कोलिसन पार्टनरको पहिलो दल प्रधानमन्त्री हुने, दोस्रो दल चाहिँ सत्ता साझेदार हुने प्रधानमन्त्री बाहेकमा, त्योबाट नै सुरु गर्नु पर्थ्यो।
सपोर्टिभ रोल
त्यहीँनिरबाट सुरु भएको यो श्रृङ्खला चाहिँ अब धेरैले पत्याउनु छोडिछ। अब तपाईँले भने जस्तै प्रधानमन्त्रीलाई नै डाउट छ, दोस्रो पार्टीकी प्रतिनिधिलाई चाहिँ भारतले बोलायो, मलाई किन बोलाएन भनेर, त्यसैमा उहाँलाई आफैलाई आन्तरिक रूपमा डर छ। कहिलेकाहीँ प्रतिपक्षी दलको नेताले अलिकति फेरि यसो हालिदिनुहुन्छ हामी सत्तामा जाँदैछौँ भनेर। त्यो प्रकारको डर चाहिँ केबाट हुन्छ भने तपाईँ सिस्टममा बस्नुभयो भने, अहिलेदेखि हामी कन्स्टिट्युसनको कुरा गर्छौँ, संविधानमा कतिपय कुरा नलेखिया पनि हुन्छ। लोकतन्त्र भनेको चाहिँ एउटा विधि पद्धति र संस्कार पनि हो। त्यो संस्कारलाई मान्ने गरी उहाँहरू तयार भइदिए भए यो परिस्थिति आउँथेन। त्यो नमानेर उहाँहरूले चाहिँ
भनेको तपाईँले खास गतिमा यो सरकार हिँडेको देखिरहनु भएको छैन।
होइन सक्दै सक्दैन, यो सरकार हिँड्नै सक्दैन। किन भन्दा सुरुवात नै यो सरकारले चाहिँ कोर्स करेक्सन भन्दा पनि एउटा
तपाईँ हिँड्न सक्दैन भनेको कुरा यसले जुन तपाईँको परिणामको अपेक्षा राखेको छ त्यो दिन सक्दैन भन्ने हो कि यसले समयावधि जो 84सम्म भनेर एउटा सीमारेखा राखेको छ नि त्यहाँ पुग्न सक्दैन भन्ने हो?
दुइटै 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 84मा होइन, जब डेलिभरी गर्न सक्दैन त्यसपछि त क्रिटिसिजम सुरु भइहाल्छ नि। आज 2 महिना भएको छैन, तपाईँको हेर्नुहुन्छ भने अहिले भने जस्तै सडकमा मान्छेहरू कुटिन थालिसके, बोलेको आधारमा मान्छेहरू पक्रिन थालिसके, होइन? अनि राइट पत्या छैन।
दलित आन्दोलन चलेको छ, युवाले प्रधानमन्त्रीलाई पत्याएको छैन, निकोलस भूषाल जस्ता केही पात्रहरू सडकमा हुनुहुन्छ, दुर्गा प्रसाई जस्ता हुनुहुन्छ, अरू हुनुहुन्छ, तर यदि नागरिक सन्तुष्ट थियो भने त सडकमा आउने अवस्था बन्दैन थियो।
अब त्यो त्यो सँगसँगै तपाईँको हेर्नुहोस् न, यो यही यिनीहरूले ठुला पार्टीहरूले संस्कारमा नचल्दिँदाखेरि हामी पनि ठुला पार्टीहरू नै उहाँहरूले अघि अहिले देखिएका पात्रहरूले भन्दा बढी कन्ट्रिब्युसन गर्नुभएको छ, उहाँहरू देश र जनताको लागि जेल नेल खानु भएको छ भन्दै गर्दाखेरि पनि उहाँहरू अहिले सिस्टममा नचल्दिनाले, संस्कार निर्माण गर्ने काममा नगइदिनाको कारणले बरु नयाँ आउनेका हजार गल्ती, नागरिकता दुइटै लिए पनि होइन यो त त्योभन्दा अरूभन्दा राम्रो छ भन्छौँ, सहकारीमा करोडौँ लिँदाखेरि होइन लिया त हो तर कसले ल्याइदियो थाहा छैन त्यही भएर सही नै छ भनिरहेको छौँ। यो प्रकारको भाष्य चाहिँ जनताले दिइरहनु नै भनेको चाहिँ जनताले अझै पनि तपाईँहरू संस्कारमा रहनुहुन्न भने हामी सधैँ तपाईँहरूलाई च्यालेन्ज गर्छौँ, बरु हामी योभन्दा नराम्रो परिणामको लागि जान तयार छौँ तर तपाईँहरूलाई पत्याउन जरुरी छैन भनेर क्वेसन गरिरहेछ। तर अहिले पनि मेरो नेतृत्व जुन ठुला पार्टीकाहरू छन् चाहिँ उहाँहरू चाहिँ एजेन्डा नहुने एजेन्डा फालिदिने, जनतासँग खासै जोडिने समस्याहरूको बारेमा के पनि चिन्ता नलिने, केही भुइँफुट्टाहरू मिडियाकर्मीका रूपमा कोही देखिनेहरू होलान् अथवा सेयर बजारमा सेयर लगानीमा देखिनेहरू होलान् अथवा अलिकति बिजनेसमा देखिएका भन्नेहरू छन्, त्यो चाहिँ हाम्रो नेपालमा एकदमै सानो वर्ग हो। त्यही भएर मैले त्यसलाई भुइँफुट्टा भनेको कारण चाहिँ सानो इन्ट्रेस्टको लागि चाहिँ लिएर चाहिँ ठुलो एउटा मास जसले चाहिँ यो सरकारलाई विभिन्न कर्नरबाट हेरिरहेको छ, मेरो पक्षमा चाहिँ यसले के के डिसिजन गर्यो त, मेरो मलको लागि के गर्यो, बिउको लागि के गर्यो, मैले दुध बेच्ने सन्दर्भमा के गर्यो, मेरो सब्जीलाई ग्यारेन्टी गर्ने सन्दर्भमा के गर्यो, मेरो अदुवा के भयो भन्ने सन्दर्भमा चाहिँ यहाँ काहीँ पनि कुरा नभइरहेको सन्दर्भले गर्दाखेरि चाहिँ अहिलेको नेतृत्वमाथि, अहिलेको प्रमुख नेतृत्वमाथि ठुलो चुनौती छ। त्यसले गर्दाखेरि मलाई एकदमै डर लागेको कुरो चाहिँ नयाँहरू जो अहिलेका जतिको पनि कमिटमेन्ट नभएका मान्छेहरू छन् ती यसरी जुर्मुराइरहेछन् र तिनको पक्षमा यसरी अब त्यो समर्थनहरू देखिरहेछन्, त्यो चाहिँ डरलाग्दो छ।
ओर्लिरहेको छ,
त्यसले यदि हाम्रो पुरानो दलका भनिएका ठुला दलका नेताहरू सच्चिनु भएन, उहाँहरूले संस्कार निर्माणतिर जानु भएन भने नराम्रो सङ्केत चाहिँ देखाइरहेछ।
जानु पऱ्यो भने थप दुर्घटनाको बाटो चाहिँ त्यसले कोर्दैछ। हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो मत प्रकट गर्नुभयो, म धन्यवाद व्यक्त गर्छु।
ल, तपाईँलाई पनि बोलाएर मेरा कुरा राख्न दिनुभएकोमा धन्यवाद।
धन्यवाद। दर्शकबिन, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।